कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 10 को विज्ञान विषयको बल र चाल भन्ने पाठको अब्जेक्टिभ क्वेसनहरू भाग 2 प्रस्तुत गर्दैछु। ल प्रवेश गरिहालौँ है त विषयवस्तुतिर। पहिलो प्रश्न, तल दिएकाहरूमध्ये कुन भनाइ ठिक छ? दिएको भनाइहरू हेरौँ त। यहाँ चारवटा भनाइहरू छन्। तौल एक भेक्टर परिमाण हो भने पिण्ड स्केलर परिमाण हो। तौल एक स्केलर परिमाण हो भने पिण्ड भेक्टर परिमाण हो। तौल र पिण्ड दुवै स्केलर परिमाण हुन्। तौल र पिण्ड दुवै भेक्टर परिमाण हुन्। एकछिन समय लिने, अब 5 सेकेन्ड यसो भनौँ भने पनि भाइ बहिनीहरूले पज गरेर यसो सोचेर अनि सही आन्सर पत्ता लगाउने, म बताइदिइहाल्छु कुन चाहिँ ठिक होला त। तौल एक भेक्टर परिमाण हो भने पिण्ड एक स्केलर परिमाण हो, यही नै ठिक जस्तो देखिन्छ। तर पनि अरू पनि हेरौँ है त। तौल एक स्केलर परिमाण होइन, तौल भेक्टर परिमाण हो। यसको दिशा पृथ्वीको केन्द्रतिर हुन्छ, तौलमा मान पनि हुन्छ। तौल र पिण्ड दुवै स्केलर परिमाण हुन्, होइन, पिण्ड मात्रै स्केलर परिमाण हो। तौल र पिण्ड दुईटै भेक्टर परिमाण हुन्, होइन, तौल मात्रै भेक्टर परिमाण हो। त्यसैले गर्दा यहाँ फर्चुनेटली 1 नम्बरमा नै क्वेसनको आन्सर भेटियो। ल अर्को क्वेसन हेरौँ है त। तल दिइएको कुन भनाइ ठिक छ भने, अब भनाइहरू के के त भन्दा यहाँ चारवटा भनाइहरू छन्, मल्टिपल चोइस क्वेसन। पिण्ड र तौल दुवैलाई स्प्रिङ तराजुले नाप्न सकिन्छ। पिण्ड र तौल दुवैलाई बिम तराजुले नापिन्छ। पिण्डलाई बिम तराजुले नापिन्छ भने तौललाई स्प्रिङ तराजुले नापिन्छ। पिण्डलाई स्प्रिङ तराजुले नापिन्छ भने तौललाई बिम तराजुले नापिन्छ। गजाङ गुजुङ गजाङ गुजुङ छ होइन। कसलाई केले नाप्ने हामीलाई थाहा छ नि। पिण्डलाई केले नाप्ने भन्दा बिम तराजुले नाप्ने, तौललाई स्प्रिङ तराजुले। त्यो कहाँ छ त? पिण्ड र तौल दुवैलाई स्प्रिङ होइन, पिण्ड र तौल दुवैलाई बिम होइन। पिण्डलाई बिम तराजुले नापिन्छ भने तौललाई स्प्रिङ तराजुले नापिन्छ। हो, यहाँ तेस्रो अप्सन चाहिँ सही देखियो। ल अर्को प्रश्नमा जाउँ है त। क्रमशः पिण्ड, गुरुत्व प्रवेग र तौलका एकाइहरू तल दिएकाहरूमध्ये कुन ठिक छ? अरे क्रमशः भनिएको छ है, पिण्ड, गुरुत्व प्रवेग र तौलको एकाइ। ल हेर्दै जाउँ, अप्सन्सहरू यति भए। अब यसो सम्झौँ न, पिण्डलाई किलोग्राममा नाप्ने, 1 2 तेस्रोमा किलोग्राम, चौथोमा किलोग्राम, पहिलो दोस्रो त क्यान्सल भइगयो नि क्रमशः होइन। अनि गुरुत्व प्रवेगलाई केमा नाप्ने? Metre per second square. अब यहाँ तेस्रो चौथो ठिक थियो नि होइन अघि। अब मिटर पर सेकेन्ड स्क्वायर दोस्रो यो गुरुत्व प्रवेग नाप्ने एकाइ त यहाँ छ, अनि तौल न्युटनमा भनेपछि यही आयो नि, पिण्ड किलोग्राममा, गुरुत्व प्रवेग मिटर पर सेकेन्डमा, तौललाई न्युटन एकाइमा भनेपछि चौथो चाहिँ ठिक भयो होइन। अब अर्को प्रश्नतिर लागौँ है। तल दिएका चरहरूमा कुनै एक स्थानका लागि क्रमशः आश्रित चर, स्वतन्त्र चर र नियन्त्रित चर कुन होला? यो चाहिँ च्याप्टर 1 सँग सम्बन्धित, वैज्ञानिक अध्ययनसँग सम्बन्धित कुरा आयो है। के के चर, के के कुरामा भन्दा तल दिएका चरहरूमा आश्रित चर, स्वतन्त्र चर र नियन्त्रित चर कुन होला? अब के त हेरौँ है त, तल के दियो? पिण्ड तौल गुरुत्व प्रवेग, तौल पिण्ड गुरुत्व प्रवेग, गुरुत्व प्रवेग तौल पिण्ड, तौल गुरुत्व प्रवेग पिण्ड भनेपछि त्यही पिण्ड तौल र गुरुत्व प्रवेग तिनवटा चिज दिएको छ। अब यसमा एउटा कुरो याद गर्नुपर्ने के छ भने कुनै स्थानका लागि भनेपछि कुनै एक स्थानको लागि गुरुत्व प्रवेग त स्थिर हुन्छ भनेपछि यो त नियन्त्रित चर भइहाल्यो। अनि अब पिण्ड बढी भएमा तौल बढी हुन्छ, पिण्ड कम भएमा तौल कम हुन्छ भनेपछि पिण्ड स्वतन्त्र चर भयो अनि तौल चाहिँ आश्रित चर भयो। भनेपछि यहाँ के के भनिएको छ भने आश्रित चर पहिले क्रमशः आश्रित चर, स्वतन्त्र चर र नियन्त्रित चर। आश्रित चर चाहिँ तौल भयो, स्वतन्त्र चर पिण्ड भयो र नियन्त्रित चर चाहिँ के हो? गुरुत्व प्रवेग भयो। अब यहाँ खोज्दै जाउँ त, आश्रित चर भनेको के अरे? तौल, पिण्ड, गुरुत्व प्रवेग। ल यहाँ योसँग मिल्न आयो नि त होइन, त्यसैले यो दोस्रो अप्सन चाहिँ ठिक। अब अर्को प्रश्नतिर लागौँ है त। अब कुनै वस्तुको तौल भन्नाले के बुझिन्छ भन्न खोजिएको होला, हेरौँ है, चारवटा अप्सन दिइयो होइन त। अब कुनै वस्तुको तौल भन्नाले त्यो वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग नै हो, त्यो वस्तुको गुरुत्व प्रवेग र गुरुत्व बलको गुणनफल हो, त्यो वस्तुको पिण्ड र गुरुत्व बलको गुणनफल हो, त्यो वस्तुमा परेको पृथ्वीको गुरुत्व बल हो। ल यो गजङ गुजुङ गजङ गुजुङ पारेर मैले दिन खोजेको सही कुरो पत्ता लगाउन सकिन्छ है सकिँदैन भनेर। अब हेर्दै जाउँ है त। अब टाइम लियो भनौँ भने अब 5 सेकेन्ड लिँदा हुन्छ, विचार गर, 1 2 3 4 5। ल अब पज गरेर हेर्दा पनि हुन्छ। त्यो वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग नै हो। तौल भनेको कहाँबाट गुरुत्व प्रवेग हुन्छ, यो त हुँदै होइन नि।
अब त्यो वस्तुको गुरुत्व प्रवेग र गुरुत्व बलको गुणनफल हो, होइन नि। गुरुत्व प्रवेग र गुरुत्व बलको गुणनफल हो र पिण्ड र गुरुत्व प्रवेगको गुणनफल भनेको भए पो हुन्थ्यो त, यो पनि भएन। त्यो वस्तुको पिण्ड र गुरुत्व बलको गुणनफल हो अरे। पिण्ड र गुरुत्व प्रवेगको गुणनफल भन्नुपर्ने ठाउँमा गुरुत्व बलको गुणनफल, यो पनि भएन। त्यो वस्तुमा परेको पृथ्वीको गुरुत्व बल हो, हो यो चाहिँ ठिक भयो। त्यो वस्तुमा परेको गुरुत्व बल हो भन्नुको मतलब कुनै वस्तुमा पृथ्वीको जति गुरुत्व बल परेको हुन्छ, तान्ने बल हुन्छ, त्यो नै त्यो वस्तुको तौल हो नि त। त्यसैले यो चौथो अप्सन चाहिँ ठिक भयो। अर्को क्वेसनतिर लागौँ। तौल, गुरुत्व प्रवेग र पिण्डबारे तल दिएको कुन भनाइ ठिक छ? तौल, गुरुत्व प्रवेग र पिण्डबारे मैले यही तिनवटा कुरालाई बढी फोकस गरेको छु आजको यो प्रश्नोत्तर कार्यक्रममा। अब तौल, गुरुत्व प्रवेग र पिण्ड सबैको दिशा पृथ्वीको केन्द्रतिर हुन्छ। तौल र गुरुत्व प्रवेगको दिशा मात्र पृथ्वीको केन्द्रतिर हुन्छ। तौलको दिशा मात्र पृथ्वीको केन्द्रतिर हुन्छ। अनि गुरुत्व प्रवेगको दिशा मात्र पृथ्वीको केन्द्रतिर हुन्छ। ल, अब आफै सोचेर यो चाहिँ सही हो भनेर पज गरेर हेरे पनि भयो, नभए म त्यहाँ कुन हो भन्ने बताउँछु है। तौल, गुरुत्व प्रवेग र पिण्डबारे तल दिएको कुरा। तौलको दिशा पृथ्वीको केन्द्रतिर हुन्छ, किनभने तौल भनेको पृथ्वीले तान्ने बल हो आफ्नो केन्द्रतिर। गुरुत्व प्रवेगको दिशा पनि पृथ्वीको केन्द्रतिर हुन्छ, तर पिण्डको त हुँदैन नि त। अब यही कुरो खोजौँ न। तौल, गुरुत्व प्रवेग र पिण्ड सबैको दिशा पृथ्वीको केन्द्रतिर गलत, तौल र गुरुत्व प्रवेगको दिशा मात्र पृथ्वीको केन्द्रतिर हो, यो चाहिँ ठिक होला जस्तो छ। अर्को पनि पढौँ। तौलको दिशा मात्र पृथ्वीको केन्द्रतिर होइन, गुरुत्व प्रवेगको दिशा मात्रै पृथ्वीको केन्द्रतिर होइन भनेपछि यही 2 नम्बर ठिक भयो। तौल र गुरुत्व प्रवेग दुइटैको दिशा चाहिँ पृथ्वीको केन्द्रतिर हुन्छ। ल, अर्को प्रश्न जाउँ है त। तल लेखिएको कुन भनाइ ठिक हो? अब भनाइहरू हेरौँ, 1 2 3 4। के भनिन्छ? पिण्ड र तौलको अनुपात गुरुत्व प्रवेग हो, गुरुत्व प्रवेग र पिण्डको अनुपात तौल हो, तौल र पिण्डको अनुपात गुरुत्व प्रवेग हो। कसको अनुपात के हो भन्ने कुरो यहाँ बडा गहिरो गरी विश्लेषण गर्नुपर्ने भएको छ, हैन? अब सोचौँ है त एक एक गरेर। पिण्ड र तौलको अनुपात गुरुत्व प्रवेग होइन। G W equal to MG भएपछि जी बराबर के हुन्छ? डब्लु बाई एम हुन्छ। भनेपछि गुरुत्व प्रवेग बराबर तौल अपन पिण्ड हुन्छ। तौल र पिण्डको अनुपात चाहिँ हुन्छ। अब यहाँ हेर्नु त, तौल र पिण्डको अनुपात गुरुत्व प्रवेग हो भन्ने चाहिँ तेस्रो नम्बरमा छ, यो चाहिँ सही भयो नि त, हैन? ल, कुन ठिक? अब यहाँ ठिक बेठिक छुट्याउनु पर्ने आयो। अब चारवटा अप्सन दिएको छ। उति नै पिण्ड भएको वस्तुलाई पृथ्वीले फरक बलले तान्न सक्छ। गह्रौँ वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग बढी हुन्छ भने हल्का वस्तुमा कम हुन्छ। पिण्डको मान फरक पर्दा गुरुत्व प्रवेग पनि फरक हुन्छ। गुरुत्व प्रवेगको मान ठाउँ अनुसार फरक परे पनि वस्तुको तौल फरक पर्दैन। वास्तवमा यो तौल, पिण्ड र गुरुत्व प्रवेगसँग सम्बन्धित प्रश्नावली मैले प्रस्तुत गरेको छु। यसमा यसलाई निकै राम्ररी गहन अध्ययन होस् भन्ने हिसाबले यो विभिन्न अप्सन क्वेसन राखेको छु। अब याद गरौँ, एक एक गरेर हेरौँ है त्यहाँ कुन कुन ठिक। एकछिन त मैले बोल्दा बोल्दै पनि सोच्यो होला, नभए पज गरेर सोचौँ, आन्सर हेरौँ। अब उल्टोबाट हेरौँ न त यो प्रश्नको उत्तर। गुरुत्व प्रवेगको मान ठाउँ अनुसार फरक परे पनि वस्तुको तौल फरक पर्दैन। गुरुत्व प्रवेगको मान ठाउँ अनुसार फरक पर्छ, थाहा छ हामीलाई, र फरक पर्ने साथ त तौल त फरक पर्छ नि त, यहाँ फरक पर्दैन भन्यो। अब जस्तै उत्तरी ध्रुवमा गुरुत्व प्रवेग बढी हुन्छ, तौल पनि बढी हुन्छ, फरक पर्दैन भनेर त मिलेन। 4 नम्बर क्यान्सल। पिण्डको मान फरक पर्दा गुरुत्व प्रवेग पनि फरक हुन्छ। पिण्डको मान फरक पर्दा गुरुत्व प्रवेग पनि फरक हुन्छ, हो होइन नि? ठुलो वस्तु होस् सानो वस्तु होस्, अर्थात् धेर पिण्ड भएको होस् थोर पिण्ड भएको होस्, गुरुत्व प्रवेग बरोबर हुन्छ भनेर त ग्यालिलियोले प्रमाणित गरेका हुन् लिनिङ टावर अफ पिसामा, होइन? त्यसकारणले फरक हुन्छ भन्नु त गलत भयो। त्यो 3 नम्बर पनि कट्टी। गह्रौँ वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग बढी हुन्छ भने हल्का वस्तुमा कम हुन्छ, यो पनि कट्टी। किन? यो एरिस्टोटलले पुरानो भनाइ प्रस्तुत गरेका थिए कि गह्रौँ वस्तु छिटो झर्छ, हल्का ढिलो झर्छ भनेर भनेका थिए, विश्वास गरिएको थियो। तर पछि ग्यालिलियोले होइन नि, यो गलत कुरा हो, दुईटै समान रूपले झर्छ, प्रवेग उति नै हुन्छ भनेर लिनिङ टावर अफ पिसामा प्रमाणित गरेका हुन्। त्यसैले गह्रौँमा गुरुत्व प्रवेग बढी हुने र हल्कामा कम हुने कुरा यो पनि गलत भयो। घुमिफिरी उही 1 नम्बरमा आइयो। उति नै पिण्ड भएको वस्तुलाई पृथ्वीले फरक बलले तान्न सक्छ। सक्छ? सक्छ नि। जस्तै सेम 10 केजीको वस्तु उत्तरी ध्रुवमा लग्यो भने त्यहाँ जीको मान बढी भएको हुनाले W equal to MG, M त उही 10 केजी, जीको मान बढी छ, एम इन्टु जी अर्थात् तौल बढी हुन्छ। तर निरीक्षमा लग्यो अर्थात् भूमध्य रेखीय क्षेत्रमा लग्यो भने 10 केजी नै हो, तर जीको मान कम हुन्छ। अनि W equal to MG हुँदा 10 केजी इन्टु थोरै जीको मान गुणन हुँदा त तौल कम हुन्छ। उति नै पिण्ड भएको वस्तुलाई पृथ्वीले फरक बलले तान्न सक्छ ठाउँ अनुसार, यो भनाइ ठिक छ। ल अर्को प्रश्नतिर लागौँ है। कुनै एक स्थानमा तौल, पिण्ड र गुरुत्व प्रवेग बीचको सम्बन्ध देखाउँदा यी तीन मध्ये क्रमशः कुनलाई एक्स अक्षमा र कुनलाई वाइ अक्षमा र कुनलाई स्थिर मानेर ग्राफमा देखाइँदैन। यो त पहिलो च्याप्टर वैज्ञानिक अध्ययनसँग सम्बन्धित हो हैन, ग्राफिकल रिप्रेजेन्टेसन अफ भेरिएबल्स हैन। त्यसमा चाहिँ नि हामीले के पढेको थियौँ भने एक्स अक्षमा चाहिँ स्वतन्त्र चर, वाइ अक्षमा चाहिँ हामी आश्रित चर देखाउँछौँ र नियन्त्रित चरलाई चाहिँ स्थिर मानेर ग्राफमा देखाइँदैन। अब यहाँ दिएको अप्सनहरू हेरौँ है त। एक्स अक्षमा पिण्ड, अब यहाँ तौल पिण्ड र गुरुत्व प्रवेग मध्येमा अब त्यो अप्सनहरू हेर्नुभन्दा पनि सिधै हामीले पहिले कुनै एउटा स्थानमा गुरुत्व प्रवेग भनेको त जतिको तति हुन्छ, यसैलाई नियन्त्रित चर मानौँ हैन। अब त्यसपछि पिण्ड र तौल बिचको सम्बन्ध देखाउने हो, पिण्डलाई चाहिँ एक्स एक्सिसमा, तौललाई चाहिँ वाइ एक्सिसमा। अब यो कहाँ छ त? तौल वाइ एक्सिसमा, पिण्ड एक्स एक्सिसमा। अब यहाँ हेरौँ है, एक्स एक्सिसमा पिण्ड ठिक, यहाँ पनि पिण्ड ठिक, तर वाइ एक्सिसमा गुरुत्व प्रवेग यो गलत, वाइ एक्सिसमा तौल यो ठिक, अनि यहाँ आएर गुरुत्व प्रवेगलाई देखाइँदैन। ल अब यहाँ कुरा स्पष्ट भइगयो नि, एक्स अक्षमा पिण्ड देखाइन्छ हैन, वाइ अक्षमा के तौल देखाइन्छ, यो स्वतन्त्र चर भयो, यो आश्रित चर भयो, अनि गुरुत्व प्रवेग चाहिँ के भयो? नियन्त्रित चर भयो, जसलाई देखाइँदैन। भनेपछि यहाँ चौथो अप्सन चाहिँ ठिक रहेछ हैन। अर्को प्रश्न हेरौँ त। कुनै वस्तुका लागि W equal to MG सूत्र अनुसार पृथ्वीको उत्तरी ध्रुवमा W बढी G कम र M जतिको तति G बढी W कम र M जतिको तति G बढी W पनि बढी र M जतिको तति W G M सबै बढी हुन्छ। अब यो गजङगुजुङ गजङगुजुङ पारेर कन्फ्युज गर्न खोजिएको हो, अब आफैले पत्ता लगाउनु पर्यो केलाएर है। कुनै वस्तुका लागि W equal to MG सूत्र अनुसार पृथ्वीको उत्तरी ध्रुवमा G को मान बढी हुन्छ, जसले गर्दा W पनि बढ्छ, पिण्ड त जतिको तति हुन्छ। अनि भनेपछि W G बढी M चाहिँ कम, W बढी G कम होइन, G बढी W कम होइन, G बढी W पनि बढी र M जतिको तति हो। यो चाहिँ अप्सन ठिक भयो होइन त। ल अर्को प्रश्न हेरौँ। अब कथन, यहाँ चाहिँ कथन पनि दिइएको छ, तर्क पनि बनाइदिएको छु होइन, दुईवटा तर्क राखेको छु। अनि यो सबै हेरेर कुन कथन ठिक, कुन तर्क ठिक वा कथन गलत छ कि तर्क गलत छ कि सबै विचार गरेर अनि एउटा अप्सन छान्नु पर्यो होइन। अब यो अप्सनबाट सुरु गरौँ न। कथन मात्रै ठिक छ भनियो, हेरौँ है त कथन। कुनै वस्तुलाई पृथ्वीको उत्तरी ध्रुवबाट भूमध्यरेखीय क्षेत्रतिर लग्दा क्रमशः वस्तुको तौल घट्दै जान्छ। हो, उत्तरी ध्रुवमा वस्तुको तौल बढी हुन्छ, भूमध्यरेखीय क्षेत्रमा कम हुन्छ। अनि जब उत्तरी ध्रुवबाट भूमध्यरेखीय क्षेत्रमा जान्छौँ, जीको मान घट्दै घट्दै गएको हुनाले नै त्यो वस्तुको तौल पनि घटेको हो। यो कुरा त ठिक हो, कथन मात्र ठिक छ भनेको छ। अब यही मात्र ठिक हो कि बा अरू पनि ठिक छ भने त फेरि गडबड हुन्छ। त्यसैले 1 नम्बर अप्सन पछि 2 नम्बर हेरौँ, 1 नम्बर ठिकै छ है अहिलेसम्म, यसलाई थाती राखौँ। अब कथन र तर्क एक ठिक छन्। अब तर्क एकलाई पनि हेरौँ है त। तर्क एक, यस बेला वस्तुमा पर्ने पृथ्वीको गुरुत्व प्रवेग चाहिँ बढ्छ, होइन नि, यो त घट्दै पो आउँछ त। उत्तरी ध्रुवबाट निरीक्षतिर आउँदाखेरि क्रमशः घट्दै जाने हो नि त गुरुत्व प्रवेग त। यो भएन, कुन चाहिँ 2 नम्बर भएन। यो बेला तर्क 2 मा हेरौँ है, यो बेला वस्तुको पिण्डमा केही पनि असर पर्दैन, हो त्यो त हो नि। भनेपछि यहाँ 3 मा तर्क 2 मात्रै ठिक छ भनेको दुई मात्र त ठिक होइन, हैन? उहाँ कथन ठिक छ भनिसक्यौँ हामीले। भनेपछि कथन र तर्क दुई ठिक छन् भन्ने चाहिँ चौथो नम्बरको चाहिँ सही आन्सर भयो। ल, अब अर्कोतिर लागौँ। क्वेसनले के भन्छ यहाँ पनि कथन तर्क, कथन हेर्नु पर्यो, तर्क हेर्नु पर्यो, कुन ठिक कुन बेठिक छुट्याउनु पर्यो, अनि त्यसै अनुसार यो 1 2 3 4वटा अप्सन मध्ये कुन चाहिँ ठिक छ भनेर पत्ता लगाउनु पर्यो। ल, कथन मात्रै ठिक छ भनियो। कुनै वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेगको मान धनात्मक, ऋणात्मक वा शून्य हुन सक्छ। हो, हो जस्तै छ, हैन? अब किनभने यो त भ्याक्टर सङ्ख्या हो, भ्याक्टर क्वान्टिटी त धनात्मक, ऋणात्मक, शून्य हुन सक्छ। भनेपछि कथन मात्र ठिक छ, अब मात्रै यही ठिक छ कि अरू पनि ठिक छन्? तर्क एक मात्र ठिक छ भनियो। गुरुत्व प्रवेग एक स्केलर परिमाण भएकोले हुँदै होइन नि, गुरुत्व प्रवेग भेक्टर हो नि, यसको मान जहिले पनि धनात्मक हुन्छ, यो त गडबड भइगयो। अब तर्क दुई मात्र ठिक छ, गुरुत्व प्रवेग एक भेक्टर परिमाण भएकोले यसको मान जहिले पनि धनात्मक हुन्छ। ल, जहिले पनि धनात्मक कहाँ हुन्छ? माथि फालिएको वस्तुको ऋणात्मक हुन्छ। यो तर्क दुई मात्र ठिक छ भन्ने पनि गलत भयो। तर्क एक र तर्क दुई मात्र ठिक छन्, यो पनि गलत भयो नि त, एक र दुई त गलत छन् नि। यहाँ सबै हेर्दा हेर्दा कथन मात्रै ठिक रहेछ नि त, कथन मात्रै ठिक छ। यसरी हामीले निष्कर्ष निकाल्यौँ। अर्को प्रश्न हेरौँ है। एउटा 10 किलोग्रामको वस्तुलाई पृथ्वीबाट चन्द्रमामा लग्दा वस्तुको पिण्ड उति नै रहन्छ, तौल घट्छ, तौल घट्छ तर पिण्ड नाप्न सकिँदैन। तौल र गुरुत्व प्रवेग दुवै कम हुन्छ, पिण्ड र तौल दुवै घट्छ। ल, अब यसो विचार गरेर कुन चाहिँ ठिक होला? विचार गर्यो, एकछिन पज गरेर विचार गरेर फेरि फर्किन सकिन्छ है। अनि आफूले गरेको ठिक भयो भएन भनेर विचार गर्न सकिन्छ। आन्सर त म बताइहाल्छु नि। एक, वस्तुको पिण्ड उति नै रहन्छ, कुरा ठिक, तर तौल बढ्छ। कहाँ बढ्छ? चन्द्रमामा घट्छ, चन्द्रमाको तान्ने बल कम छ। अनि दुई नम्बर, तौल घट्छ तर पिण्ड नाप्न सकिँदैन। ल, पिण्ड किन नाप्न सकिँदैन? पिण्ड चन्द्रमाको गुरुत्व बलको आधारमा हामी बिम तराजु प्रयोग गरेर पिण्ड नाप्न सक्छौँ, यो पनि गलत कट्टी। 3 नम्बर, तौल र गुरुत्व प्रवेग दुवै कम हुन्छ, तौल कम हुन्छ यहाँबाट चन्द्रमा लगेको वस्तुको। त्यो तौल कम हुनुको कारण एउटा गुरुत्व प्रवेग नै हो नि, होइन र? गुरुत्व प्रवेग कम भएकोले वस्तुको तौल पनि कम भएको, पिण्ड त जतिको तौल तति नै हुने हो। यही चाहिँ ठिक छ जस्तो छ। अब त्यही पनि चौथो हेरौँ, पिण्ड र तौल दुवै घट्छ, पिण्ड त घट्दै घट्दैन नि जहाँ लगे पनि। त्यसैले गर्दा नम्बर 3 is right. ल, यसरी आज मैले पिण्ड, तौल र गुरुत्व प्रवेगसँग सम्बन्धित धेरै प्रश्नहरू एकसाथ प्रस्तुत गरेँ र निकै कन्फ्युजिङ टाइपको थियो। यसरी विषयवस्तुलाई राम्ररी भेदेर पढ्नु सकियो भनेदेखि त्यो विषयवस्तु यति राम्ररी बुझिन्छ कि कहिले कुनै कुरोमा कन्फ्युजन हुँदैन। त्यसैको लागि मैले यो अलिक गहन प्रश्नहरू प्रस्तुत गरेको। आजलाई यति नै, फेरि अर्को क्लासमा भेटौँला है त।